अनि भाइले चाहिँ माछा मारेर अनि भेला पारेर राख्ने हो? ए दुईजनाले चाहिँ मार्ने? तिमी दाइ कि के? तिमी जेठो दाइ हो? भाइ तिमी दाइ
हजुर होइन नि हौ, कहाँ एउटा भाइ भतिजहरू
के त? ए भतिज चाहिँ। ए
माछा
रमाइलो हुन्छ यार है यो माछा मार्दा नि रमाइलो लाग्छ हौ, म पनि आनन्द। पहिले पहिले त म नि मार्थेँ, पहिले पहिले चाहिँ पहाडमा हुँदा मार्थेँ भन्दा पनि त्यो दाइहरूसँग खोलामा गयो होइन, अनि त्यहाँनिर माछा मार्ने के। अब उनीहरूले चाहिँ कसो गर्थ्यो भने त्यो चिलाउनेको बोक्राको विष हाल्थ्यो क्या त्यतिखेर, अनि हो त्यसलाई माडेर अनि त्यसको विष अनि त्यहाँ अरू के के जाति त्यो बोटबिरुवा हालेर त्यो के के अब त्यहाँ भनौँ न त्यो हालेर अनि माछा खोलामा हालिदिने, अनि बुर्रै मर्थ्यो फेरि त्यतिखेर। अनि तल गएर चाहिँ त्यो अगाडि उँधोपट्टि साइडमा त्यो बग्ने साइडमा माछा च्याप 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 मुखले हातले अब कतिवटा भेटिन्छ, त्यसरी समाउँथ्यौँ कि। तर पाहाडतिरको माछा चाहिँ साह्रै राम्रो हुने कि, यताको जस्तो अलि अलि नहुने है। पाहाडको जे भए पनि। भाइको पाहाड चाहिँ कहाँ?
मेरो भनेपछि 7 सिन्धुपाल्चोक छ।
हजुर सिन्धुपाल्चोक। ए पहिले भाइ यतै जन्मेको हो कि?
होइन नि, यतै जन्मेको नि म त, बाउहरू उता बाजे बोजू
ए ए ए हजुरबा बुवाहरू चाहिँ उताबाट आउनु भएको। ए हामी त जन्मेको त अब सङ्घसभै हो होइन, खाँदबारी सङ्घसभा।
सँग
यहाँ आयौँ अब हामी त भर्खरै आएको, कति भयो 15 19 21 19 वर्ष भयो। पाहाडकै यहाँभन्दा नि अब धेरै त पाहाडतिरकै सम्झना छ नि अझै पनि, त्यो हुर्केको खेलेको भएर होला। यहाँनिर त हो।
तपाईँको पार्क कहाँ हो?
कान्छोको भाइहरूको कहाँ हो?
मेरो
थाहा छैन? यहीँ जन्मेको भाइहरू त यहीँ जन्मेको होला होइन?
यतै जन्मेको नि।
होइन कान्छो, यहीँ जन्मेको होइन कि होइन? याद गर्नु पऱ्यो नि त यार, अनि बुवाको कहाँ भनेर सम्झिनु पर्छ क्या, कहिलेकाहीँ सम्झिने हो नि त। भन त ल कहाँनिर भन त ल।
भोजपुर।
भोजपुर। ए तिमी गएको छौ भोजपुर? हो र? कहिले
भागिरहेको
कहिले गएको?
अस्ति
अस्ति भन्नाले
हेमन्त म अस्ति थिएन नि,
दसैँमा गएको हो?
दसैँमा पनि गएको, छुट्टी ल छुट्टी भएको दिन पनि गएको।
गएको याद छ? पाहाडको के के कुरा याद छ भन त?
पहिला गाई थियो होइन, अहिले बेच्यो।
ए मामा घरमा? ए अनि अरू भन त, अनि के के याद छ अरू मामा घरको?
सुँगुर
सुँगुर अनि अरू? अनि भन न भन न, तिमीलाई जे मन लाग्छ बिन्दास भएर भन न, भन न अरू।
बाख्रालाई बाख्रा
बाख्रा अनि अरू? अरूको मान्छे कसको याद आउँछ?
मान्छे
आमा बुवा काका के अरे मामा माइजू।
काका
काकाको सबभन्दा धेर हो र? के गर्नुहुन्थ्यो काकाले जाँदा?
होइन,
के गर्नुहुन्थ्यो?
बोजूले।
ए बोजूले नि पैसा दिनुहुन्थ्यो होला बेला बेलामा हो? दिनुहुन्न थियो?
म त पहाड जाँदाखेरि यता आउँदाखेरि कि एउटा उसिनेको अन्डा दिनुहुन्थ्यो बाबु
ए खारनाति भनेर आमाले कसले?
बोजू।
बोजूले?
मलाई आउँदाखेरि चिप्सहरू पनि दिनुहुन्थ्यो।
ए अनि अब भोलि पर्सि ठुलो भएपछि त अनि बोजूलाई के के लक्कन दिने त हौ अनि?
सुनको तिलहरी, सुनको तिलहरी, सुनको तिलहरी।
के अरे? सेतो टिका, सुनको तिलहरी? ओहो लु एकदम राम्रो सोच ल, ठिक छ। अनि भाइले चाहिँ काकालाई?
मैले बोजूलाई हानेको,
ए तिमीले चाहिँ बोजूलाई, उसले चाहिँ कसलाई भनेको? तिमीले चाहिँ बोजूलाई?
बोजूलाई।
एउटै भएछ नि त उसले, तिमीले पनि त्यही हो? ए ल ठिक छ, दुईजना साथी साथी हो?
साह्रो भयो जेठो त त्यो जेठो अलिक सानो चाहिँ अलिक।
ए भाइ
कति वर्ष पुग्यो सपिल त?
8।
8। त्यो 11 वर्ष, यो 8।
ए भनेपछि निकै फरक रहेछ, 4 वर्ष।
हजुर।
यो त्यहाँबाट पलाउँछ नि यो पानी।
पानी यताबाट
यत्रो यो साइडबाट? ए यताको गोडाबाट, यहाँबाट होइन, म त उ रुखको फेदबाट भन्दै थिएँ, उ त रुखको फेदबाट होइन?
उताबाट मेन त चरा, अनि यताबाट पनि पलाउँछ अझै बिचबाट यहाँ।
ए रसाएको त्यही पानी यता रसाएको होला।
यस्तो राम्रो छ यार यहाँ।
पलाउँछ, त्यहाँ पनि पलाउँछ, यता पनि पलाउँछ। पहिले अहिले त्यति पलाउँदैन
हो नि, यसलाई अलिक सदुपयोग गर्ने हो भने यहाँनिर कति राम्रो पार्क के अरे उ चल्छ नि हौ है। आनन्दले।
ठिकै छ, पहिलेभन्दा
पहिलेको भन्दा अलिक राम्रो गर्दैछ नि, ठिकै छ।
पहिलेको त यस्तो टर्निङ हान्नु पर्थ्यो, यस्तो घुम्नु पर्थ्यो हिँड्दाखेरि बाटो।
खोइ देखाउ त तिमीले कस्तो माछा। हजुर
अहिले त यताबाट डाइरेक्ट
हो त नि, बाटो थिएन अलिकति भित्र राम्रो धेरै भएको छ नि खै। ओहो हात छोडा त कति, ओहो कस्तो राम्रो राम्रो माछा।
दुईवटा भोलि त बल्छी किन्नु
यो त पाल्ने खालको माछा जस्तो पनि हुँदो रहेछ यार है।
राम्रो छ नि पोथी माछा, पोथी भन्छ खै के भन्छ, ठुलो हुन्छ
त्यही त,
यो ठुलो चाहिँ यता छ,
यिनीहरू।
यो पाल्ने खालको यस्तै त हुन्छ नि।
यो ठुलो यता छ, यता।
राम्रो, यो पानी राम्रो छ नि त, जहाँ पानी राम्रो हो त्यहाँ माछाहरू पनि राम्रो खालको माछा त्यस्तैमा त हुने हो नि। यो नेचुरल पानी हो यो, अब यसमा पहाड जस्तै पानी त हुन्छ। यसलाई आज भाइहरूसँग साह्रै रमाइलो कुरा भयो, भेट गयो यहाँनिर। म बागझोडामा बसिराख्दाखेरि मोरङको सुन्दरहैँचा नगरपालिकाभित्र रहेको एकदम बागझोडा पर्यटकीय स्थलभित्र भाइहरूसँग आज रमाइलो तरिकाले भेट भयो, कुरा भयो। के पर फेरि माछा? खै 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 कत्रो पर आम्मामा यार। ल दामी भएछ नि त।
यसरी घुमाएको केटा हाल्थेँ, टङ गरेको थियौँ अघि, खाँदै
तिमीलाई अलिक त्यो छोटो भएन यार, त्यो अलि लामो हुनुपर्छ नि त। यो अल्छ मार्ने चाहिँ।
यो
अङ्कल अङ्कल
ए
हजुर मरे है, मर्छ यो त यार, पानीमा हालिदेऊ।
यो त घरबाट तारको बनाएको कान्छ, भोलि बल्छी किनेर आउनु भयो।
होइन साह्रै हो,
तिनवटा भयो,
देख्यो भने कराउँदैन नानी।
अब कराउने त खोइ छैन, पालेहरू यहाँ हेर्ने हेरचाह गर्नेहरू
यी तिनवटा है।
त्यही त कराउला नि फेरि, हुन त नमार्नु भनेको छ भने मार्नु पनि हुँदैन फेरि।
भन्छ, अलिकति 2-3 वर्ष भन्छ।
ए ओके ल ल, होइन मैले आज भाइहरूसँग यहाँ रमाइलो कुरा गरेँ कि त्यही भएर। होइन होइन देखाउँदिनँ देखाउँदिनँ, म भरे युट्युबमा हाल्छु कि यसलाई, सानो युट्युब छ कि मेरो पनि, अनि त्यसमा
तपाईँ युट्युबको नाम के हो?
मेरो सुमन पाण्डे छ ल, सुमन पाण्डे भ्लग्स भनेर हेर त, त्यस्तो एउटा झन्डा भएको फोटो छ क्या, सुमन पाण्डे भ्लग।
हेरौँला है।
तर त्यस्तो सब्सक्राइब छैन कि धेरै, सब्सक्राइब त 240 लगभग कति भएछ भने 240 भएछ होइन। त्यसलाई यसो कहिलेकाहीँ कहीँ हिँड्दा नयाँ ठाउँमा हिँड्दा मलाई चाहिँ यसो सामाजिक सञ्जालमा साह्रै रहर लाग्ने कि, अनि बनाउनु मन लाग्छ भिडियोहरू, अनि यसो फेसबुकमा हालिराख्नु राम्रो कुराहरू बनाएर हाल्दा के हो र होइन। अनि आफूलाई नि यसो खाली समय पनि युज हुने, यसले नि पछि राम्रो हुँदै गयो भने त राम्रो प्रफिट दिन्छ त युट्युबले नि। मोनिटेसन राम्रो भएर अलिकति भ्लगहरू राम्रो भयो भने आफ्नो त क्यामेरा त्यस्तै छ। अनि मेरो युट्युबलाई केही भनिदेऊ नि त यार, अनि यसो सब्सक्राइब गर्नु लाइक गर्नु भनिदेऊ न यार केही।
सब्सक्राइब गर्नु होला,
यो मलाई सब्सक्राइब दिँदैन यार कसैले पनि,
सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला,
अलिक राम्रो भन न, मान्छेले बुझ्दैन नि त यार कस्तो यार जिग्री भन न।
फलो गरिदिनु होला, लाइक गरिदिनु होला,
अनि सब्सक्राइब गरिदिनु होला,